सबैजनालाई welcome छ my YouTube channel. हाम्रो चाहिँ भ्लगमा सबैजनालाई स्वागत छ भन्न चाहन्छु होइन। अनि सबैजनालाई गुड मर्निङ पनि भन्न चाहेँ होइन। अनि म चाहिँ के भन्न आएको भने साथीहरू, अब हाम्रो चाहिँ फाइनल डिसिजन भइसक्यो अब को ल्याउने भनेर। अनि हामीले चाहिँ अब मैले चाहिँ यहाँ घरमा बस्नु दिएको थिइनँ। अनि उसको आफन्तको रुमतिर बस्नुलाई गएको थियो केटी पनि। अनि केटा चाहिँ बिहानै 6 बजे नै ल्याउनु भनेर गएको छ, लिएर आउँदैछ अरे, बाटोमा लिएर आउँदैछ अरे। अब के गर्नु साथीहरू, उसको पनि आफन्तले थाहा पाएर होइन, अनि खुरुक के अरे नराख्ने भनेको छ अरे। अनि केटी अब जे जस्तो भए पनि मिलेर बस्छु, नभए मर्छु यस्तो यस्तो भनेर अनि अब बाध्यतै भयो साथीहरू ल्याउनलाई। अब ल्याउँछु, मिलेर राख्छु, अब सकेसम्म अब मिलेरै बस्नु कोसिस गर्ने हो। यदि मिलेन भनेदेखि कि भाटा लाएर त्यसलाई खेद्छु कि म निक्लिन्छु, त्यही हो साथीहरू होइन। अनि दिजु हौ, तिनीहरू आइसक्यो होला, के के पो गर्ने हौ?
आयो होला अघि। जाउँ न त्यहाँ बाटोमा गएर हेरौँ न आउँदैछ कि।
यो वाङ्गे के हो त, नयाँ काकी आयो, अब पुरानो काकी साइड लाग्छ, केटा साइड लाग्छ।
त्यहाँ हानिदिन्छु, नयाँ काकीलाई हानिदिन्छु भन्दै त।
अनि हामी चाहिँ जेठानी देउरानी बसिरहेको छौँ घरमा। अब आयो कि होइन, हेरौँ साथीहरू। यस्तै छ छोरी मान्छेको कर्म साथीहरू, के गर्नु।
कि आइपुगेको छैन भने एकछिन भिडियो काटेर राख, रोकेर राख। अहिले उनीहरू यदि आएछ भने अनि भिडियो बनाउनु पर्छ कि। क्या अब यसो गरौँ न, भिडियो अहिले आएको छैन नि त तिनीहरू, हामी यहीँ बसिराखौँ बाटैमा। अब अहिले आइपुगेको छैन नि त, बाटैमा बसौँ। यदि तिनीहरू त्यहाँबाट आयो भने भिडियो बनाउनु, किनभने भिडियो त बनाउनु परिगयो नि होइन। अब ल्याएकै भनेपछि त भोलि कसरी ल्यायो के गरी ल्यायो भन्ने हुन्छ, थाहा हुन्छ। अहिले रेकर्ड बस्छ नि त, बनाउनै पर्छ भिडियो। अहिलेलाई रोकेर राख, अनि तिनीहरू चाहिँ यदि आयो भने चाहिँ गर्नुपर्छ हामीले।
अब चाहिँ ल, अब चाहिँ आउँछ होला साथीहरू, आइपुग्यो अरे, तल भट्टेधारा आइपुग्यो अरे है। अनि यस्तै हो साथीहरू, के गर्नु। तपाईँलाई चाहिँ भाइले कान्छी देउरानी ल्याउँदाखेरि कस्तो भइरह त?
अब कहाँ कस्तो हुन्छ भन्नु हो, मलाई त ठिक लागेको छैन। न भाइले त हामीलाई प्र्याङ्क त गरे होइन होला होइन। अब हामीलाई त घरमा त सिरियसै बनाइराखेका छन् ल्याएकै भनेर।
प्र्याङ्क त के गर्थ्यो होला प्र्याङ्क, अब हेरौँ सुत्छ सुत्दैन सँगै के गर्दो रहेछ विचार गरौँ न।
प्र्याङ्क गरे हो कि भन्ने मेरो चाहिँ मनमा भएको थियो, तर अस्ति अब त्यत्रो जङ्गलमा ल्याएर त्यत्रो बसेर उ गरिसक्यो, डेटिङ सेटिङ हिँडिसक्यो भनेपछि त प्र्याङ्क त आयो क्या?
ए आयो कि क्या हो?
हामी यहाँ भिडियो रोकेर पनि 5 मिनट भइसक्यो होइन बसेको।
भट्टेधारा आइपुग्यो भनेपछि आइपुग्यो होला। आएछ आएछ।
यही हो?
अँ यही होला।
ए हो त भाइ।
ए भाइ हो, आयो है साथीहरू, फाइनली आइसक्यो है। छाती फुल्याएर पो लिएर आएको त। आमामामा। दुलै आयो त पारे बहिनी, के गर्ने ल? ए भित्र्याउने। मरे म त। ल्याएकै नसक्ने बाँच्नु।
नसक्ने।
ल्याएकै हो।
मिलेर
उता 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 बस न, उता पल्लो खाटमा। यहाँ म बस्ने खाटमा अबदेखि नबस है भनिदिएको छु मैले।
मिलेर गरी खाऊ के हो त।
प्र्याङ्क त गरे होइन नि भाइ हामीलाई तपाईँले?
ल्याएकै।
हुन त त्यत्रो जङ्गलमा पुरा भेटिसकेको छ, के प्र्याङ्क भन्नु है?
उतापट्टि उताको बाबुआमाले थाहा पाएछ।
थाहा पाइसकेको छ।
त्यही भएर केटी फिर्ता नजाने भने अरे होइन।
ए आऊ कान्छी।
आऊ कान्छे, मिलेर गरी खाऊ, के गर्नु त, तिम्रो भाग्यमा त्यस्तो रहेछ।
के गर्ने अब? बेहुली नै बनाएर भित्र्याउनु हो क्या हो? अब के सौता बनेर आउनुलाई के बेहुली बनाएर भित्र्याउनु हो?
के गर्नु त हौ, के गर्नु, के गर्नु, कपाल पनि यहाँ।
आऊ भने कान्छी।
खै त्यसको के गरेर मरिरहेछ बाहिर, किन नआएको भित्र?
आऊ।
अहिले लाज लाग्यो अर्का पोइ खोज्नु चाहिँ लाज लागेन, यहाँ घरमा पो आउनुलाई लाज लागेको छ अहिले।
होइन, यसो बेहुली बनाउनु पहिले त म भिडियो त्यो बल्ब छ क्या उ त्यहाँ, बेहुली बनाएर चाहिँ उ गर त।
के को बेहुली बनाउनु? यहाँ अलिकता अर्थहरू सिकाउनु परेन? अनि बुढी बोलाउँदैन त, अनि के मक्ख परेर बसेको छ हो?
आउँछ, आऊ आऊ कान्छी, आऊ आऊ।
आमा।
खै नयाँ बेहुली लाज लागेर होला नि आउँदैन।
कस्तो कुरा पनि आऊ आऊ कान्छी आऊ अरे क्या।
के गर्छ यहाँ, के गर्छ? म छु यहाँ, के गर्यो भने आऊ।
ओ बहिनी आऊ।
अब मिलेर गरी खानु त के हो त? अब सारा संसारले दुईटा बिहा गरेको छ, मैले गर्नु नहुने के हुन्छ? मैले गरी खानु त हो नि, मनै त हो नि, मनले मिलाउनु त हो नि।
आऊ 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 कि आऊ भित्र आऊ। ल आऊ आऊ भित्र।
ए आइज आइज, के को बाहिर बसेको छ? बेहुली नबन्ने, नयाँ बेहुली नबन्ने, त्यहाँ आएर लात्ता लात्ताले राँडीको अहिले धर्ना खुसी गरेर दिन्छु पो अहिले फेरि म।
उसको लागि त नयाँ हो नि त।
आऊ आऊ, केही हुन्न, आऊ।
आइज भनेको। त्यसको पोइले माया गरेर बोलाइरहँदा नि के लाज लाग्ने भयो? के खोज्न आउनु?
आऊ के कान्छी, आऊ।
अर्को पोइ खोज्ने बेला चाहिँ लाज नलाग्ने।
देखाउनु त देखाइदेऊ न भिडियो।
आइज आइज आइज।
लुगा सुगा लिएर आयो क्या राजा त?
यहाँ राख्नु, यहाँ
ए पोका पन्तेनर सबै बोकेर आएर छ बेहुली।
यहाँ तिमी यहाँ बस्नुपर्छ, यता गरिदिनुहोस्। अब गरी खानु त हो नि, अब मनै त हो नि, मन मिलायो भने भइहाल्यो।
अनि मुख चाहिँ किन ढाक्या त नि?
मुख त ढाक्छ नि, अब पछि खोल्छ।
अहिले बाइकमा चढ्दा लगाएको होला।
अनि मुख किन नखोलेको त नि? मुख खोल, कस्तो छ हेरौँ।
बहिनी, हाम्रोतिर त कान्छी भित्राइएको छ।
के अरे?
किन खोल्नु?
मोबाइल पक्रिनु पक्रिनु दिजु, लिनु लिनु।
के हो?
यो बाठो कुरा, यसले पो बाठो कुरा गरेको छ, यसले पो बाठो कुरा।
होइन।
यो राँडाको मसला खतेले के को बाठो कुरा गरिरहेको? के को बाठो कुरा?
कति कुट्नु हौ?
के को बाठो कुरा गरिरहेको? के हुन्छ त लुगा खोल्दा? के हुन्छ लुगा खोल्दा? के हुन्छ?
ल्यायो त हाम्रो त कान्छी ल्यायो त भित्र घरमा।
ठुलो कुरा गरिस् त मुला, ठुलो कुरा गर्छस् त, ठुलो कुरा गर्छस् त, के को ठुलो कुरा? के अरे? किन खोल्नु, कसरी खोल्नु अरे? के अरे फेरि भन त, के भने के अरे? लाज लाग्दैन अलिकता? साले। ए तँ ठाडसिर गर, क्या घोप्टो परेर बसेको छस्?
ल्याइगयो कान्छी बुढी, कान्छी बुढी आयो हाम्रो घरमा। अब के गर्नु होला?
गरी खानु सक्छु नि भनेर आएको। बुढी गरी खुवाउने खान्छु भनेर ल्याएको, त्यसै भनेको छ।
तितीसँग जाउँ ल एकछिन।
भन, मान्छेमा गरी खानु सक्दैन भन। जेठी यही हो, साउता यही हो, अब मिलेर गरी खानु यही होइन, उहाँ नै हो, अब मिलेर गरी खानु अब।
किन बोल्दैन यो? बोल है, बोल।
नचलाउ नचलाउ, कस्तो कुटिरह्यो भने अब।
राँडी किन नबोले?
अस्ति अस्ति जति चाहिँ भयो त, अस्ति जति कुटे त्यही गऱ्यो, अस्ति कुटिसकेको, अस्ति त्यत्रो कुटे चित्त बुझेन, ल्याएँ त ल्याएँ, अब सक्यो, अब के को, अब मिलेर गरी खानु त हो नि।
यो मास्क चाहिँ किन लगायो भने? मास्क चाहिँ किन लाग्यो?
तिमी मिलेरै गरी खाने भनेर आएको हो त बहिनी?
हो भन न। हो भन,
डिटुसँग गरेर खानु सक्छौ त?
हो भने भन्दैन, होइन भन्दैन।
डिटु त
मासाले कुकुर्ने मेरो जुठो थाल चाट्न आइस होइन त? किन बोलेर मर्दैन राँडी?
देखाउनुलाई रहेछ होइन त? यही दिन देखाउनुलाई रहेछ। नहेर क्या पिचक पिचक।
अर्काको ठाउँमा कोठा भाडामा बसेको छ, सुनाउनु पनि मान्छेलाई, दुनियाँलाई तमास सुनाउनु पनि के सुनाउनु? आफ्नै घरमा गाउँतिरै बसेको थियो भने त ल गाउँ समाज बटालेर यतिखेर के के हुन्थ्यो होला। अर्काको घरमा।
यो राँडा र राँडीको लागि किन आयो यो आँसु पनि? आँसुको मूल्य यति महँगो छ नि, किन झऱ्यो झऱ्यो? गरी भने खानु सकिन्छ होइन त? सक्छ छैन? मैले भने मानिन्छ, मान्छस् नि? भने मान्ने कि नमान्ने भने?
मान्ने।
कमाएर खुवाउँछस्। अब मैले कामसाम गर्नु परेन, मैले कमाउनु परेन।
म खुवाउँछु।
सक्छस्, पाल्नु सक्छस् नि दुइटा बुढीलाई?
सक्छु, सक्छु भनेर त ल्यायो नि।
ल बुढी त बोल्दैन त, तेरो कान्छी बुढी त के भएको छ?
सुरु सुरुमा नबोल्दा।
फ्यान कसले खोलेछ? बन्द गर न है, घुम्यो पो। अब नल्याउनु ल्याइहालेछन्, अब भित्रै हालियो, ल्याइ त हालियो। अब घरभित्र छिराइसकेपछि फेरि निकालेर धपाउनु नि मिल्दैन। अब केटीको पनि बाउ आमाले अब नस्वीकार्ने, तँ गइसकेको छोरी भन्यो भनेपछि चाहिँ हो हामीले भित्र्याएको। खासमा भित्र्याउनेवाला चाहिँ मलाई चाहिँ मन थिएन। एउटा मात्रै हुँदा हुँदै एउटा देउरानीसँग त ल यहाँ बेला बेलामा लडाइँ झगडा परिरहन्छ। अब अर्को कस्तो छ, के छ, के हुने हो, ल है के के गरी बस्छौ।
अब के गरौँला भनेकै होला, के चाहिँ गर्नु भनेर ल्याएर छ। ठिकै छ, ल्याइस्, राम्रो भनेर गरी खुवाउँछस् कि हेर्छु म कसरी खुवाउँछस्। अब बस्नु भनेर आएकै रहेछस्, अब बसेर मात्रै हुँदैन, घरमा भाँडाकुँडा रैमट्ट छ, माझ्छस्, भोक लागिसकेको छ, खाजा पकाएर खुवा बुढाबुढी भएर यहाँ मलाई।
अब त के बेहुली बनेर बस्नु, अब त कामसामतिर पो धसिनुपर्छ त अब त।
अनि मेरो लुगा धुनु, मेरो छोरीको लुगा धुनु, स्कुल पठाउनु, भात तिउन पकाएर
यो भिडियो चाहिँ कति बनाएको भने यो भिडियो?
यो त रेकर्ड राख्नु पर्यो नि, यो त रेकर्ड राख्नु परिहाल्यो नि।
रेकर्ड राख्नु परेन?
यो त चाहिन्छ नि रेकर्ड।
भोलि गएर मलाई तल माथि केही त गर्दैनस् नि?
किन गर्नु? किन तिमीहरूलाई मिलाएर राखे भएन?
मेरो छोरी म यति छुट्टिनु चाहेँ भने पनि मैले पाउने अधिकार दिन्छस् कि दिँदैनस्?
दिँदिनँ। किन दिनु?
के भएर दिँदैनस्?
तिमी पनि उत्तिकै उ छौ, तिमी यो पनि उत्तिकै उ छ, उत्तिकै महत्त्वपूर्ण छ। तिमीहरूलाई किन छुट्टिनु?
ए, छुट्टिनु चाहिँ दिन्न भने?
दिँदिनँ म, सँगै राख्ने, सँगै गरी खाने।
होइन, अब जेठीको मनले त मानेन, म छुट्टिनु चाहन्छु भन्नु त पाइयो नि त।
ल एउटा कुरा गरौँ, तैँले कान्छी बुढी लिएर बस्दा हुन्छ भने मैले पनि कान्छा बुढा लिएर यहीँ राखौँ त, मिलेरै बसौँ चारजना।
छोरी मान्छेले कहाँ छ दुईटा बिहा गरे, कहाँ छ? छोरा मान्छेले त सल्याउँछ, मिलाएर राखेको त मिलेर गरी खाऊ न तिमीहरू, भइहाल्यो। तिमीहरूलाई केही कुरामा कमी हुन दिँदिनँ।
मान्छेलाई गाँठे, अर्काको ठाउँमा बसेको छ, गाउँ तमास हेर मान्छेले।
मान्छेको कुरा नलाग्नु भाउजू, मान्छेको कुरामा नलाग्नु।
मान्छेले के भन्ला यसरी, अर्काको ठाउँमा बसेको छ हेर।
मान्छेले जे पनि भन्छ।
कान्छी बुढी ल्याएको छ।
पछि लाग्यो भने मान्छेले गु खायो भने मान्छेले आफै गु खाने।
अर्काको ठाउँको मान्छेले तमास हेरेको छ, सुन्या छ, अझ यहाँ यत्रो लुकाइ छुपाइ गर्दा पनि।
साथीहरू, अब फाइनली सौतानी भित्र्याइयो। अब के भन्नु अरू त होइन।
अब गरी खाऊ तिमीहरू, जाऊ।
के जाऊ, कहाँ जाऊ?
तिमीलाई भने होइन मैले। ए, उहरू लुगाहरू थियो।
अब मालाहरू कता हिजो हिजो कि अस्ति खादा ल्याए जस्तो लाग्थ्यो, बेहुला बेहुलीलाई उडाइदिनु पर्यो होला।
ल। एकछिन। के खादा सादा लगाइदिनु हो?
खादा सादा के गर्नु? अघि खादा लाएर हुन्छ।
अब गरिदिनै पर्ने भइगयो नि त। अब नछोड्ने अरे त केटी फिर्ता नजाने अरे, अब माइतीबाट नआउनु भनेको छ अरे केटीलाई फिर्ता।
तेरो बेहुलालाई लगाइदे माला। अनि यो मैले उता लगाइदिनु भनेर झिक्या माला के लाएन? ल, गरी भनी खा। कान्छी बुढी लिएर राम्रै काम गरेछस्। ल, गरी भनी खानु आएको रहेछस्। ल।
राम्ररी नै खा। लु दुईटा अर्काको जुठो भात खाने राँडीलाई।
त्यसो गरी गरी पनि भित्र्याउनु पर्ने रहेछ।
ती पसेर मर्नु चाहिँ नमर। त्यही हो बेहुलीलाई। अब के गर्नु बेहुलीलाई? लु लु बेहुली लु।
ए त आमा
लौ न नि, लौ मारे त।
ल्याइहाल्यो, अब के गर्नु?
यस्तो त नहुनु पर्ने हो।
खोइ अब भइहाल्यो त के गर्नु अब? केटी न
राम्री छ बुहारी।
राम्री राम्री भयो नराम्री भयो भने के गर्नु?
अनि
म त ढली।
अर्काको बुढा
के हो?
माला मैले कसरी बाँध्दै थिएँ त्यसरी बाँध।
अब के बानी बस्नु, अब खोलखाल गरेर यसो कामतिर पो पठाउनु उतातिर, त्यो बहिनीलाई यसो लुगासुगा फेरेसको भरेर यसो अब खानापिना बनाएर
यहाँ बेहुलीको अलिक मजाले देखाउनु न। ल हेर्नु साथीहरू, यहाँ बेहुली।
बेहुली त धेरै राम्रो।
ल हेर्नुहोस् बेहुली, बेहुली बोल्दै बोल्दैन बेहुला हो। यसरी बेहुला मसँग बिहा गर्दा यसरी बेहुला बनाउने, बेहुला बनिनु पाएको थिएन। अब कस्तो बेहुला बन्ने पकाउनु त ए ऊ पो कहाँ छ हो। बेहुलालाई पनि सेतो ढाका थियो क्या ओढाइदिने।
आ पर्दैन हौ, थोत्रे बेहुलालाई के को बेहुला बनाइबस्नु पर्यो अब।
अब घोप्टो परेर बसिरहने कि त्यहाँ भाँडा माझ्नु छ, भाँडा माझ्नु जाने तँ दुइटा।
अब फ्रेस भएर जान्छ, लुगा सुगा
लुगा फेर, लुगा फेर ए।
घरको काम गर्छ अब।
नल्याउनु ल्याइहाल्यो।
अब
होइन कस्तो गोथेर बस्यो भने त्यहाँ भाँडा माझ्नु छ भने।
हो त।
रोक्नै भिडियो एकछिन।
भिडियो रोक्नु भन्छ यो मान्छे।
लुगा खोलखाल बनाएर त्यहाँ भाँडाहरू माझ्नु छ, त्यो भाँडाहरू माझ्नु पर्यो। अब यहाँ पाहुनाहरू यहाँ भाउजूहरू आएको छ, भाउजूहरूलाई खाजासाजा बनाएर दिनु पर्यो। के को बेहुला र बेहुली परेर चट्ट परेर बस्छौ त?
नयाँ देउरानीले बनाएर खुवाऊ, अब खानु पर्यो यसो खाजा।
तेरो नयाँ बुढीलाई बनाएर यहाँ खुवाएर ले भन् त, यहाँ खानु त पर्यो।
पनि खानु पर्यो, अलिअलि पुलाउ तरकारी मिठो मानेर नल्याउनु ल्याइहाल्नु भयो बाबुले कान्छो बुढी, हो कि? अब मिलेर बस्नु है नानी हो।
ल साथीहरू, अब यस्तै भइहाल्यो, भिडियोहरू पनि यस्तै अब यस्तै भइरहेको छ होइन। अब कपडाहरू चेन्ज गरेर खानाहरू बनाएर खुवाउँछ कि के के गर्छ, खै कसो कसो गर्छ म केही जान्दिनँ पनि। यस्तै हो साथीहरू।
आयो बाबाई, के के हुन्छ हुन्छ संसारमा, भइहाल्दो रहेछ यस्तै।
ल साथीहरू, आजको लागि चाहिँ यति नै हो भिडियो। के गर्नु, यस्तै छ। सबैजनालाई बाई बाई साथीहरू।